भारतसँग सम्झौता गर्दा हामीसँग परामर्श गरिएन, नेकपा एमालेको आपत्ति। एमाले सचिवालय बैठक। राष्ट्रिय सभाका 19 सिटमै उम्मेदवारी दिने 6 केन्द्रीय सदस्य मनोनित। अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री प्रचण्डलाई दियो अदालतले सफाई। स्थगन भयो एकीकृत समाजवादीको सचिवालय बैठक। आफ्नै देशमा उत्पादित वस्तुको बढी प्रयोग गर्नुपर्ने मन्त्री गुरुङको माग। यो सरकारले के गर्न खोजेको? एक हप्तामै 3 युवाको गोली हानी हत्या। के हत्या नै बेरोजगारीको विकल्प हो त? हत्या गर्दै बेरोजगारी घटाउँदै सरकार। ओली भेट्न बालकोट किन पुगे रवि लामिछाने? सर्लाही युवक घटना अपडेट। मृतकको पहिचान खुल्यो, शव अझै स्थानीयको घेरामा। सर्लाहीको बर्थहामा कर्फ्यू लगाइयो। एकाएक प्रहरीको गोली कञ्चटमा लागेपछि युवकको मृत्यु। देशभरि सरकारको विरोध, प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग। राष्ट्रिय सभालाई डम्पिङ साइट बनाउन उद्रत देउबा, 6 जना पकेटका मान्छे ल्याउने तयारी। देउबा काङ्ग्रेसभित्र देउबाको सर्वोच्च। गगन कुमार थापा र विश्वप्रकाश शर्माको केही लागेन। विपन्न वर्ग उपचारबाट वञ्चित हुनु नपर्ने। अब प्रधानमन्त्री प्रचण्डले भारतसँग घातक निर्णय गरेको वामदेव गौतमको आरोप। ललितपुरको परजीवमा श्रेष्ठ प्रहरी प्रमुखमा खनाल नियुक्त। ललितपुरको सिडिओमा श्रेष्ठलाई कसले गर्यो नियुक्त, यसबारेमा पनि सम्पूर्ण जानकारी। प्रचण्डले के राजीनामा देलान् त? नैतिकताको आधारमा देशभर प्रदर्शन। टीआरसी विधेयकमा अड्कियो सत्तारूढ गठबन्धन र नेकपा एमालेको सहमति प्रयास। हतियार खोज्न खोजेपछि गोली चल्यो, एकजनाको मृत्यु भएको खुलासा। जिल्ला प्रशासन भन्छ जिल्लाबाट आदेश छैन। सर्लाही घटनाबारे शङ्कर पोखरेलको आक्रोश। यस्ता अराजक क्रियाकलापमा सत्ता पक्षको ठूलो हात छ। र मुलुकको सङ्कट समाधान गर्न सैद्धान्तिक कार्यदिशा प्रष्ट हुनुपर्ने माधव कुमार नेपालको भनाई। अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री प्रचण्डलाई सफाई मिलेपछि माओवादी केन्द्रभित्र खुसियाली। सर्लाहीको बरथामा गोली लागेर मृत्यु भएपछि तनावग्रस्त। भोलि नेपाल बन्दको चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले राष्ट्रिय सभा सदस्य निर्वाचनमा सबै 19 सिटमै उम्मेदवारी दिने भएको छ। शुक्रबार पार्टी कार्यालय च्यासलमा बसेको केन्द्रीय सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। त्यसका लागि प्रदेशले सिफारिस गरेका उम्मेद्वारका नाममा बैठकमा प्रारम्भिक छलफल भएको महासचिव शङ्कर पोखरेलले बताएका छन्। माघ 11 गते हुने निर्वाचनका लागि पुस 23 गते सोमबार उम्मेद्वारको मनोनयनको दर्ता समय तोकिएको छ। बैठकले हालै सम्पन्न प्रदेश अधिवेशन मार्फत अध्यक्षबाट बाहिरिएका सहित 6 जनालाई केन्द्रीय सदस्य मनोनित गर्ने निर्णय समेत गरेको छ। कोशी प्रदेशबाट तुलसी प्रसाद नेउपाने, बागमती प्रदेशका केशवराज पाण्डे, कर्णालीका विनोद शाह, सुदूरपश्चिम प्रदेशका दामोदर भण्डारी र मध्य प्रदेशका राम अवतार यादव तथा झापा जिल्ला अध्यक्ष दीपक कार्कीलाई केन्द्रीय सदस्य मनोनित गरिएको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। साथै नेकपा एमाले भारतीय विदेश मन्त्री एस जयशङ्करको भ्रमणका क्रममा भएका सम्झौताबारे आफूहरूसँग परामर्श नगरिएको भन्दै आपत्ति जनाएको छ। च्यासलमा बसेको केन्द्रीय सचिवालय बैठकले भारतसँग भएको भनिएका सम्झौता सार्वजनिक गर्न माग गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलको भनाइ छ। दुई देशका बीचको संयुक्त आयोगको बैठकमा के के विषयमा छलफल भयो र के के सम्झौताहरू भयो भन्ने विषयमा सत्ता पक्षले प्रतिपक्षसँग परामर्श नगरेको कुराप्रति बैठकले गम्भीर चिन्ता प्रकट गरेको छ। राष्ट्रियताको पक्षमा सत्ता पक्षले प्रतिपक्षलाई विश्वासमा लिएर काम गर्नुपर्नेमा हामीसँग परामर्श नगरिएको र के के सहमति सम्झौता भयो भन्ने स्पष्ट नपारेको सन्दर्भमा हामीले सरकारका तर्फबाट भएका कमजोरीको आलोचना गर्दै के के विषयमा सहमति सम्झौता भएका छन् भन्ने स्पष्ट पार्न माग गर्ने कुरा उठाएका छौँ।
त्यसैगरी सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सफाई दिएको छ। न्यायाधीश जय ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको इजलासले शुक्रबार निर्णय सुनाउँदै दाबी नपुग्ने फैसला गरेको अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। द्वन्द्वकालीन मुद्दाका विषयमा अदालतको फैसलालाई लिएर गरेको टिप्पणीपछि वरिष्ठ अधिवक्ता त्रिपाठीले 2073 जेठ 12 गते प्रचण्ड विरुद्ध मुद्दा दर्ता गरेका थिए। गोर्खाका कृष्णप्रसाद अधिकारीको हत्याको अनुसन्धान गर्न सर्वोच्चले आदेश दिएपछि माओवादी केन्द्रका अध्यक्ष रहेका प्रचण्डले आफ्नो पार्टीका नेताहरूलाई चुनाव लड्न नदिने षड्यन्त्र भन्दै द्वन्द्वकालका मुद्दा बिउताई विद्रोह गर्ने चेतावनी दिएका थिए। यो मुद्दामा उनले लिखित जवाफमा समेत अदालतलाई बुझाएका थिए। लिखित जवाफमा उनले आफूले अदालतको अवहेलना नगरेको र संक्रमणकालीन न्यायको विषय अदालतबाट नभई अन्य संयन्त्रबाट टुङ्गो लाग्नुपर्ने भनेको बताउँदै प्रचण्डले रिट खारेज हुनुपर्ने जिकिर गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी उता भने सर्लाहीको बरहथवा नगरपालिकामा अस्पतालको विषयलाई लिएर भएको झडपका क्रममा मृत्यु भएका व्यक्तिको पहिचान खुलेको छ। झडपका क्रममा जयशङ्कर शाहको मृत्यु भएको खुलेको हो। सर्लाहीका सहायक प्रमुख जिल्ला अधिकारी होमप्रसाद घिमिरेले सब स्थानीयले घेरेर राखेको जानकारी दिए। त्यहाँ लगाइएको कर्फ्यू जारी नै रहेको बताइएको छ। सो क्षेत्रमा थप प्रहरी बल पठाइएको स्थानीय प्रशासनले जनाएको छ। प्रादेशिक अस्पताल बनाउने विषयमा स्थानीयहरूको प्रदर्शन रहेको र सोही क्रममा भएको झडपमा शाहको मृत्यु भएको छ। घटनाको विस्तृत विवरण आउन भने बाँकी नै छ। नगरपालिकाले सुरुमा अस्पताल बनाउने भनेर निर्णय गरेको तर कार्यान्वयन नहुँदै स्थगन गरिएको विषयमा स्थानीयले प्रदर्शन गरेको बताइएको छ। नेपाल प्रहरीका प्रवक्ता समेत रहेका प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले स्थिति नियन्त्रणमा लिन प्रहरी परिचालन गरी हवाई फायर तथा असुर ग्यास समेत प्रहार भएको जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभामा पटक पटक आफ्ना खल्तीबाट मात्रै मान्छे पठाएको भन्दै अहिले काङ्ग्रेस सभापति देउवाको आलोचना हुन थालेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा राष्ट्रिय सभामा पटक पटक अवसर पाएका, पार्टीमा हाली मोहाली गरेका र निर्वाचनमा पराजित भएकाहरूलाई उम्मेद्वार बनाउन खोज्दैछन्। विज्ञ विशेषज्ञ चाहिने राष्ट्रिय सभालाई देउवा डम्पिङ साइटमै परिणत गर्न उद्धत भएको टिक्का टिप्पणी समेत काङ्ग्रेसमा बाक्लिएको छ। देउवाका एक विश्वासपात्रका अनुसार देउवाले कम्तीमा 6 जना आफ्नो पकेटका मान्छेलाई टिकट दिन खोज्दैछन्। तीमध्ये केही यसअघि जनमतबाट अस्वीकृत पात्र हुन्। अघिल्लो वर्ष मङ्सिरमा भएको निर्वाचनमा पराजय भएका र जनमतबाट अस्वीकृत कृष्णप्रसाद सिटोला नेत्री पुष्पा भूषाललाई जुनसुकै मूल्यमा उनले राष्ट्रिय सभामा ल्याउने वचन दिइसकेको ती नेताले जानकारी दिएका छन्। त्यसैगरी सिटोला झापा 3बाट पराजित नेता हुन्। उनलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने गरी राष्ट्रिय सभामा ल्याउने तयारी भएको हो। भूषाल अर्घाँचीबाट चुनाव हारेकी नेत्री हुन्। देउवाले समानुपातिक सूचीबाट नाम फिर्ता लिन लगाउँदै आनन्द ढुङ्गानालाई उम्मेद्वार बनाउने तयारी गरेका छन्। ती नेताका अनुसार देउवाले सुदूरपश्चिम प्रदेशबाट आफू निकट दुई नेतालाई राष्ट्रिय सभामा ल्याउन खोजेका छन्, जसमा अपाङ्गता भएको कोटामा नारायण दत्त भट्ट अनि अन्य पुरुष कोटामा बलदेव बोहरा छन्। भट्ट कैलाली जिल्ला सभापति हुन् भने जनआन्दोलनका घाइते समेत हुन्। कञ्चनपुरका बोहरा संविधान सभा सदस्य हुन्। ती नेताका अनुसार बागमतीबाट देउवाले दुईजनाको लिस्टमा नाम राखेका छन्। कलाकार निर शाहको नाम पहिलो नम्बरमा छ। दोस्रो नम्बरमा केन्द्रीय सदस्य जिगजङ बस्नेत रहेका छन् भने उनले 6 जनाको नाममा दायाँ बायाँ गर्दिन भनेका छन्। त्यसैगरी यता भने राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धन र नेकपा एमाले बीच सहमतिको सम्भावना तत्काललाई टरेको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक तत्काल पास गर्नुपर्ने सत्ता गठबन्धनको प्रस्तावमा एमाले नेतृत्व तयार नभएपछि राष्ट्रिय सभामा सहमतिको सम्भावना टरेको नेताहरूले बताउने गरेका छन्। राष्ट्रिय सभा निर्वाचनमा सहमतिको प्रयासमा प्रमुख प्रतिपक्षी दल प्रमुख तीन दलबीच पछिल्लो केही दिन यता सघन छलफल भएको थियो। नेपाली काङ्ग्रेस माओवादी केन्द्रका शीर्ष नेताहरूले सत्ता साझेदार दलहरूसँग समेत परामर्श गरेका थिए। स्रोतका अनुसार काङ्ग्रेस र माओवादीका शीर्ष नेताहरू एमालेलाई 3 सिट दिन तयार भएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने 6 सिट मागेको गठबन्धनका नेताहरूले बताएका छन्। त्यसमा पनि छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सकारात्मक थिए। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टीआरसी विधेयक अगाडि बढाउन एमालेसँग मिलेर जानुपर्ने दुवै नेताको जोड थियो। गठबन्धनका नेताहरूले टीआरसीलाई देखाएर एमाले भाग खोज्न भाग मात्र लिएको हो कि भन्दै प्रश्न गरे। गत भदौमा टीआरसी विधेयक अगाडि बढाउने भनेर एमाले संसदीय समितिको भागबण्डामा 3वटा समिति सभापति लिएको थियो। अब राष्ट्रिय सभामा सिट लिएपछि पनि विधेयक अगाडि नबढाउने आशंका गरे।
त्यसपछि शीर्ष नेताहरूले राष्ट्रिय सभाको उम्मेदवारी दर्ता 23 पुस अगाडि नै कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन टीआरसी विधेयक पास गर्न प्रस्ताव राखे। समितिको पूर्व निर्धारित बैठक शुक्रबार 11 बजे थियो। विविध शीर्षकमा छलफल गरेर विधेयक अगाडि बढाउन सकिने र भनेर सत्ता दलका नेतृत्वहरूले गृह कार्य समेत गरेका थिए। तर एमाले अध्यक्ष ओली सहमत भएनन्। टीआरसी पास गर्नुपर्ने शर्त नमान्ने बताएपछि छलफल अगाडि बढ्न नसकेको सत्ता गठबन्धनका एक नेताले बताएका छन्।